भिड
पर्सामा किन अझैसम्म मुद्दा नचलेको? एक महिना अगाडि नै अनुसन्धान सकेको भनेर विषयहरू आइरहेको थियो रवि लामिछाने विषयमा।
होइन।
यो के हो, यो के ढिला सुस्ती भइरहेको?
पर्साको मैले न्युज पनि हेरेँ, त्यसपछि हामीले धेरै शङ्का किन गर्नु मलाई लाग्दैन।
नेपाल प्रहरी निकै खोजे, त्यही भएर म भागेर उत्तर प्रदेश आएको छु, नेपालमा राज संस्थानमा फर्केसम्म फर्किँदैन भन्नुभएको छ।
होइन, यो त के हो भने तपाईँको आफूलाई लाइमलाइटमा लिएर आइदिने कुरा मात्रै हो। भोलि उहाँले लिएर आयो भने पनि उहाँलाई मुद्दा के चलाउने भन्नुहोस् त?
ए यो उहाँले आफैले स्टन्ट गरे जस्तो पनि देखियो। त्यसो भए नेपाल प्रहरीले खोजिरहेको भन्ने कुरा चाहिँ त्यसो भए बेकार कुरा हुनसक्छ।
हो, अब के यसमा मलाई लाग्दैन, खोज्नु पनि बेकार हो भन्छु मैले भने। यसलाई यो जुन इस्यु छ त्यसलाई चाहिँ हावा बनाउनु बेकार हो भन्छु म, कि यसलाई बेकार हो हावा बनाउनु, कि हावा बनाउनु चाहिँ हुँदैन,
होइन, यतिकै अब यो हल्लाकै भरमा चाहिँ नेपाल प्रहरीले चाह्यो भने ल्याउन सक्छ सक्दैन उत्तर प्रदेश?
के ल्याउन सक्दैन एकदम सजिलोसँग त। हिजो मात्रै पनि कता
लामिछाने पनि सम्पत्ति छानबिन गर्ने र अरूको पनि त गर्नु पर्थ्यो। उनलाई चाहिँ राजनीतिबाटै रोक्न, सांसद पद निलाउन नै गर्नको हिसाबले त्यो उद्देश्य कुत्सित मनसाय राखेरै उनलाई सम्पत्ति सुधारको मुद्दा लायो भन्नेहरू पनि छन् नि।
गर्नु पऱ्यो नि त त्यो अवस्था रासोपाले।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अस्ति राज संस्था पक्षधरहरूले फागुन 25 गते आइतबार जुन ढङ्गको प्रदर्शन गरे त्यसले गणतन्त्रवादीहरू चाहिँ आत्तिएको, अब गणतन्त्र खतरामा पर्यो भन्ने हिसाबले त्यो छनक दिएको हिसाबले उनीहरू आत्तिएको जस्तो पनि देखिया छ गतिविधि हेर्दाखेरि। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त चैत्र 15 गते अन्य शक्तिहरू पनि मिलेर गणतन्त्र विरोधी शक्तिहरू विरुद्ध जनप्रदर्शन गर्ने घोषणा पनि गरेका छ। जुन ढङ्गको त्यहाँ आकर्षण देखियो, माहौल देखियो, त्यहाँ भिड देखियो, यो अलिकति आश्चर्यकै थियो, अलिक ठुलै थियो। पोखराबाट एक हप्ते भ्रमण सकेर पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदै गर्दा एयरपोर्टमा जुन ढङ्गको उहाँको भव्य स्वागत भयो, रिङ रोड चक्रपथभरि मान्छेहरू देखिए। यो घटनालाई यहाँले कसरी हेर्नुभयो र यो भिड, यो भन्नाले पूर्व राजाप्रतिको आकर्षणले नेपालको शान्ति सुरक्षामा कस्तो चुनौती थपिराखेको छ, के भन्नुहुन्छ यसलाई? र अर्को कुरा सँगसँगै बल जुन ढङ्गले नेपाल प्रहरी बल फिटिक्कै प्रयोग गरेन, बरु अपमान सहन तयार भयो नेपाल प्रहरी, त त्यहाँ बल प्रयोग गरेको कुनै गुन्जाइस देखिएन, यो कसरी हेर्नुभयो यसलाई?
होइन, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने तपाईँको प्रजातन्त्र भनेको तपाईँको खालि चुनाव लड्ने या चुनावमा भोट दिएर सरकार बनाउने मात्रै होइन, होइन। र महत्त्वपूर्ण पक्ष के हो भने तपाईँको त्यो पछिको डेलिभरीको कुरा हो कि। र यो धेरै भइसक्यो तपाईँको यो जुन सरकार बनेपछि जुन सरकारले दिनुपर्ने डेलिभरीको बारेमा गुनासो र चरम जुन यो राजनीतिकरणको हामीहरू कुरा गर्छौँ या चरम करप्सनको जुन इस्युजहरू आइरहेको छ, त्यसले गर्दा के थियो भनेपछि यी स्वरहरू दबे दबेका स्वर थिए र यो दबेको स्वर तपाईँको गुम्सेको स्वर कुनै बेला पनि विस्फोट हुनसक्छ भन्ने जुन कुरा त पहिलादेखि आइरहेछ नि त।
हो हो हो
र मलाई के लाग्छ भने यसको त्यो सुरुवात मात्रै हो। यो चाहिँ राजाप्रति आकर्षण छुट्टै कुरा होला त्यो, होइन, के आकर्षण पनि होला। अब त्यहाँ कोही हिन्दूको इस्यु होला व्यक्तिहरूको मनमा होला, तर यस जुन हामीले तराईमा पनि देखिरहेको छौँ, किनकि अहिले त फोकस हाम्रो काठमाडौँ मात्रै भयो नि त, तराईमा हरेक करिब धेरै जसो जिल्लामा निस्किरहेको छ।
हो
त्यो सबै कारण मलाई के लाग्छ भनेपछि यो जुन दलहरू छन् नि अहिलेका राजनीतिक दल, त्यसमा पनि केही अनुहारहरू जसले राजनीति चलाएको छ तिनीहरूप्रति वितृष्णा हो जस्तो लाग्छ मलाई त्यो।
हो। तपाईँको अनुमानमा त्यहाँ कति जति मान्छे थिए? तपाईँले पनि एक ढङ्गले आकलन त गर्नुभयो होला विभिन्न स्रोत मार्फत अथवा आफ्नो अनुमानित आँकडा पनि होला। मान्छे आफ्नो दाबी गरे कि हरेक मान्छेले। अब सरकारका भनाइअनुसार त गृह मन्त्रालय त्योभन्दा अगाडि, अब त्यो भिड जम्मा हुनुभन्दा अगाडि नै एक दिन अगाडि राजावादीहरूको प्रदर्शनमा कम्तीमा 10,000 जति मान्छे उपस्थित हुन सक्छन् भन्ने थियो। अब प्रदर्शन भन्नाले त्यो त्यहाँ अब स्वागत सत्कारमा आएका मान्छेहरूको भिड देखेपछि फेरि सरकारले चाहिँ 12,000 जति मान्छे आयो भन्ने कुरा गरे। स्वागत नेपाल चर्चित अधिवक्ता कुरा गर्ने हो त उहाँले 25 लाखसम्म भन्नुभयो। तर समग्र हेर्दाखेरि कति जति मान्छे आयो त्यहाँ?
होइन, त्यो किनकि विभिन्न पक्षहरू छ, मैले हेर्दाखेरि त्यो म गलत पनि हुनसक्छु, किनकि अब त्यो जुन लम्बाइ र जुन त्यो व्यक्ति अड्ने जुन ठाउँहरू हेर्दाखेरि जुन पछि अगाडि बढ्दै गएको छ नि, यो के भन्छ एयरपोर्ट पछिको जुन जोडिँदै गएको छ पछाडिको जुन लाइन हेर्दाखेरि करिब 40 देखि 50 हजारको सङ्ख्या छ कि जस्तो लाग्छ मलाई।
हो हो
त्योभन्दा प्लस माइनस होला त्यो आफ्नो ठाउँ छ। मैले हेर्दाखेरि 40,000 जति हो कि जस्तो लागिरहेको छ मलाई त।
आधी लाख जति आयो झन्डै होइन?
हो, 40,000 जति हो कि जस्तो लागिरहेको छ, होइन। किनकि करिब लेन्थ करिब 1-1.5 किलोमिटर देखिन्छ र जुन बाटोको चौडाइ छ नि त्यो चौडाइ हेर्दाखेरि पनि त्यो सङ्ख्या छ कि जस्तो देखिन्छ।
हो हजुर। किन त्यत्र धेरै मान्छे सडकमा आउने परिस्थिति बन्यो होला?
होइन, यसको त विभिन्न कारण, यो अहिलेदेखि होइन, सबले भनिरहेको छ तपाईँको यो 6 महिना 8 महिनादेखि भन्दैछन् र यो वर्षौँदेखि भन्दै आइरहेछन्। यो सरकारप्रतिको वितृष्णा हो कि।
गभर्नेन्स, किनकि सरकार तपाईँले बनाउनु भयो
भने सरकारप्रतिको वितृष्णा कि उनीहरू यो व्यवस्था नै फाल्न खोजेका हुन् कि के हो यो?
त्यो मात्रै होइन, त्यो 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 चाहिँ पछि कुरा भयो होइन।
ए मेन चाहिँ सरकारप्रतिकै वितृष्णा होइन, असन्तुष्टि।
किनकि अब यहाँ के हुन्छ विदेशमा यो त पहिलादेखि आइरहेको छ नि तपाईँको। सरकारको भनाइ के भनेपछि यहाँ प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ भन्छ होइन। किनकि तपाईँले चुनाव जिताएर पार्लियामेन्ट बनाइदिनु या सरकार बनाइदिनु मात्रै तपाईँको प्रजातन्त्र होइन। किनकि त्यो बनेको सरकारको जिम्मेवारी के हुन्छ भनेपछि जनतालाई डेलिभरी दिनु के।
हो हो
यहाँ डेलिभरी भएन। यहाँ यो कुरा त पटक पटक आइरहेको छ नि त, सर्भिस डेलिभरीको कुराहरू होला, करप्सन, चरम करप्सनको अवस्थाको कुराहरू छ होइन।
हो हो हो
र यहाँ सरकारी सम्पत्ति या सरकारी सम्पत्ति त कस्तो भएको छ भनेपछि यिनीहरूले बिर्ता बाँडे जस्तो भइरहेको छ नि त, त्यसको चरम असन्तुष्टि हो कि यो। त्यसले गर्दाखेरि के हो भनेपछि जुन किसिमको यो असन्तुष्टि छ र सरकारले मलाई अहिले अर्को तरिका लागिरहेको छ भनेपछि मैले त धेरै ठाउँ पनि भने यो कता कता जुन फ्रान्सको लास्टको रेभोल्युसन थियो नि, जुन बेला लुई 14 फालिए र मारिए लुई 14, त्यो बेला दरबार बाहिर के भइरहेछ राजारानीलाई थाहा छैन कि त्यो बेला।
हो हो
र अहिलेको सरकारको पनि म परिस्थिति के देख्छु भनेपछि बाहिर के भइरहेछ, जनताले के सोधिरहेछन्, के को विरोध हो त्यो जान्ने यिनीहरूलाई र त्यो सोच्ने चासो छैन यिनीहरूलाई।
मनाले चासो दिइराखेको थिएन। तर यो सामान्य मान्दाखेरि नपत्याएको खोलाले नि बगाउँछ नि भने जस्तै त्यो परिणाम भोग्नुपर्ने स्थिति पनि आउन सक्छ यी दलहरूका लागि।
आउन सक्छ यो हो, किनकि जनताहरू तातेका छन् अहिले, जनताहरू रिसाएका छन् होइन। र त्यो भयो। र मलाई के लागिरहेछ भनेपछि अहिले फेरि वर्ल्ड अर्डर पनि हामीले बुझ्नुपर्ने हुन्छ कि पहिला त के थियो भनेपछि एकात्मक थियो अमेरिका, बिस्तारै वर्ल्ड अर्डर तपाईँको ढल्ने क्रममा छ, बहुत मल्टिपोलर वर्ल्ड अर्डर भइसकेको छैन तर हुने क्रममा छ।
हो, बहुध्रुवीय विश्व भने मल्टिपोलर वर्ल्ड अर्डर हुन लाग्यो
त्यसले गर्दा के हुन्छ भने रिजनल पावरहरू पावरफुल हुन्छ क्या अब बिस्तारै होइन। रिजनल पावर भने साउथ एसियन
भन्नाले अमेरिकाले जे चाह्यो नेपालमा त्यो ढङ्गले परिस्थिति अगाडि बढ्ने भन्दा पनि चिनको, भारतको, रसियाको के चाहना छ त्यो सबैलाई सन्तुलित हिसाबले अगाडि बढ्ने अवस्था बन्दैछ है।
रसिया भयो, अब हो त्योदेखि बाहेक तपाईँको ठाउँ ठाउँमा छ नि त यो
एउटा देशको मात्रै इन्ट्रेस्टले नेपालको राजनीतिमा त्यसले खास फरक पार्दैन।
अब चल्दैन, फरक पर्दैन जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दा के छ भनेपछि भोलिको दिनमा किनकि इन्डियाका पनि आफ्ना किसिमका ग्रिभान्सेसहरू छन्, इन्डियाका पनि आफ्नो किसिमका यो कन्सर्नहरू छ।
हो
त्यो कन्सर्न त हामीले देख्यौँ नि, तपाईँको जुन हाम्रो बिआरए सम्झौता भयो, बिआरए सम्झौताले त हाम्रो परराष्ट्र मन्त्रालयले त कुन हालतमा पुऱ्याइदियो भने मन्त्रीजीले कुन हालतमा पुऱ्याइदिनु भयो भनेपछि यता पनि रिसायो उता पनि रिसायो कि
हो, दुईपट्टि नै होइन, जनसम्बन्ध प्रगाढ हुनुको साटो उल्टो प्रगाढ होइन कि टाढा हुने स्थिति बन्यो, चिसियो हो, चिसियो झन्
दुईतिरै भड्काउने कामहरू भइदियो होइन। त्यसले गर्दा के छ भनेपछि अहिलेको अवस्था फरक छ। त्यसले गर्दा असन्तुष्टिलाई गभर्मेन्टले प्रपरली उयो गर्न सकेन या जे पनि हुनसक्छ, एउटा कुरा त्यो भयो।
भने जे पनि हुनसक्छ है।
र मलाई के लाग्छ भनेपछि जुन किसिम अहिले जुन लिडरसिप जुन छ नि, जसको विरोधहरू भइरहेछ र जुन परिवारको विरोध भइरहेछ र जुन दरबारहरू इस्टाब्लिस भएको छ नि अहिले, तिनको विरोध हो कि।
हो हो हो,
र त्यही अनुहारले अगाडि आएर बोल्दाखेरि या त्यही अनुहारले फेरि केही हामी गर्छौँ भन्दाखेरि पनि जनताले विश्वास गर्छन् जस्तो मलाई लाग्दैन। र खास गरी हामीले हेऱ्यौँ भने तपाईँको जुन फर्स्ट लेयर छ नि अहिले पोलिटिक्समा तिनवटा पार्टीको फर्स्ट लेयर र जुन सेकेन्ड लेयरका जुन नेताहरू छन् नि, उनीहरूमाथि चरम अविश्वास छ कि अहिले
हजुर हजुर। जस्तो अब तपाईँकै भनाइलाई सापट लिँदाखेरि झन्डै त्यहाँ 40,000, 40देखि 50,000 मान्छे उपस्थित भए, तर त त्यत्रो मास उपस्थिति हुँदा पनि प्रहरीले बल प्रयोग गरेको देखिएन, अलिकति सुझबुझपूर्ण तरिकाले त्यो भिडलाई व्यवस्थित बनाएको जस्तो पनि देखियो। प्रहरीले बल प्रयोग गर्ने अवस्था किन आएन? किनभने त्यहाँ त गतिविधि अलिक उशृङ्खल त्यस्तै खालको भड्किलो स्वभाव पनि देखिएको थियो नि कतै कतै है।
होइन। तर त्यो भए तापनि के छ भने ठुलो मासमा के हुन्छ भने तपाईँको ठुलो मासलाई तपाईँले मुभ गराइराख्नुपर्ने हुन्छ कि। यो चाहिँ यदि तपाईँले मासलाई मुभ गराइदिनु भयो भने त्यहाँ स्टेम्पेडको डर पनि हुन्छ, एउटा त्यो हुन्छ। र अर्को डर के हुन्छ भनेपछि तपाईँले कहाँ डिस्टर्ब गरिदिनु भयो त्यो तपाईँमाथि खनिने सम्भावनाहरू हुन्छ कि।
हो,
त्यसले गर्दा प्रहरीले त्यहाँ गाली खाएर होला या प्रहरीले धक्का खाएर होला वा अपमान सहेर होला, प्रहरीले के गर्यो भनेपछि त्यो चलाकीपूर्ण भन्छु कि म, जुन किसिमको त्यो प्रोसेसन छ नि, प्रोसेसनलाई तपाईँको उसलाई एउटा प्यासेज दिएर एउटा बाटोबाट मुभ गराएर जुन अल्टिमेटली हेर्नुहोस् त केही पनि भएन नि त्यहाँ, त्यत्रो सङ्ख्या के पनि भएन हो।
अपमानै सहेर भनौँ, त्यो अप्रिय घटना कुनै सुनेन भन्नाले प्रहरीले एकदमै बुद्धिमत्ता तरिकाले काम गर्यो त्यहाँ।
म त्यही भन्छु, पुलिसको जुन मुभ थियो त्यो पुलिसको मुभ तपाईँको एकदमै त्यो बुद्धिमत्तापूर्ण भन्छ नि, मेरो मुभमेन्ट चाहिँ त्यस्तो देखिन्छ, प्रहरीको एक्टिभिटीहरू त्यस्तो देखिन्छ।
हजुर, त्यहाँनिर चाहिँ जस्तो मल्लज्यू अब राजसंस्था पक्षधरहरूले राष्ट्रियताको पक्षमा आन्दोलन गरेको भनेर भनिराख्दाखेरि भारत उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरलाई लिएर पनि निकै चर्चा भयो। सरकारमा रहेका दलहरूका नेताले चाहिँ भारतीय मुख्यमन्त्रीको तस्बिरलाई लिएर सडकमा जानुपर्ने कस्तो राष्ट्रियताको आन्दोलन हो राजावादीहरूको भनेर व्यङ्ग्य प्रहार पनि गरे, कटाक्ष पनि प्रहार गरे। त्यो तस्बिरलाई लिएर एक ढङ्गको चर्चा भइराख्दाखेरि जस्तो त्यो तस्बिरमा चाहिँ नाम चाहिँ पूर्णविक्रम राणा भन्ने व्यक्तिले चाहिँ त्यो तस्बिर बनाएको रहेछ।
अहिले उनलाई चाहिँ नेपाल प्रहरीले खोजिरहेको भन्ने पनि छ, उनी चाहिँ भारत उत्तर प्रदेश गइसकेको भन्ने कुरा पनि आएको छ र राजतन्त्र नफर्केसम्म म स्वदेश फर्किँदैन भनेर भनेको कुराहरू पनि आइरहेको छ। यो पूर्ण विक्रम राणाको खोजी अथवा यो उनले भनेअनुसार मलाई चाहिँ नेपाल प्रहरीले खोजिरहेको भन्ने कुराहरू आइरहेको छ, तपाईँलाई के जानकारी छ यो विषयमा?
होइन, मलाई सिम्पली एउटा हेर्नुहोस् है, यो मलाई लागेको कुरा एउटा चिज के बुझ्नुपर्छ भनेपछि यदि त्यहाँ मोदीको फोटो भइदिएको भए, इन्डियन राष्ट्रपतिको फोटो भइदिएको भए यसलाई चाहिँ धेरै ठुलो हवा बनाए पनि हुन्थ्यो कि। मलाई के लाग्छ त्यो राप्रपा या जुन त्यहाँ भएका छ नि पोलिटिकल पार्टी, उनीहरूले पनि यसलाई हवा बनाउनुहुन्न, सरकारले पनि हवा किन बनाउनु भनेपछि उनी गोरखपीठका पीठाधीश हुन् के, मुख्यमन्त्री हुन् ठिक छ एकतिर होइन, अर्कोतिर के हुन् भनेपछि हाम्रो गोरखपीठका पीठाधीश हुन् के तिनी। अब त्यहाँ एकजनाले लिएर आए, उनी त्यो आस्थाको आधारमा लिएर आयो होलान्। र जुन किसिमको यसलाई हवा बनाइएको छ नेपालमा, मलाई लाग्छ हवा बनाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन कि, किनकि एउटा पोलिटिकल फिगर भएकोले धार्मिक गुरु पनि हुन् कि तिनी, धार्मिक गुरु पनि हुन्।
मुख्यमन्त्री होइन, एउटा धार्मिक गुरु पनि हुन् भन्ने छ।
जस्तै अब हाम्रो यहाँ त्यति चलन छैन। अब जस्तो तपाईँ खलिफाहरू भन्छ नि, खलिफतको कुरा गर्छ नि मुस्लिम देशहरूमा, त्यहाँको धर्मगुरु भनेको सरकार प्रमुख पनि उही हुन्छ, सुरक्षा प्रमुख पनि उही हुन्छ, इभन तपाईँको अर्थदेखि लिएर सबै ठाउँमा उसकै हालिमुहाली हुन्छ कि। तर हाम्रो हिन्दूमा त त्यो चलन छैन। तर हाम्रो हिन्दूमा के भइदियो भनेपछि एउटा पीठाधीश गएर मुख्यमन्त्री भइदिनु भएको छ। त्यो त पहिलोपटक भएको नि हो त, हामीले सुन्दाखेरि त पहिला सुनेको थिएन यस्तो होइन, अब पहिला त होला पहिला पहिला, तर अहिले त आधुनिक जमानामा सुनेको थिएन। कुनै व्यक्तिमा त आस्था हुनसक्छ। अब जस्तै यहाँ योगीजी आउनुहुन्छ, मुख्य आउनुभयो नि, के भन्छ पोलिटिसियनको हैसियतले पनि आउनुभयो नि, व्यक्तिहरू गएर खुट्टामा ढोकिरहेको थियो भन्नुहोस्, त्यो मुख्यमन्त्रीलाई ढोगेको हो, त्यो तपाईँको मेम्बर अफ पार्लियामेन्टलाई ढोगेको होइन के त्यो। त्यसले गर्दा मलाई के लाग्छ भने कुनै व्यक्तिले लिएर गए, आस्थाको आधारमा लिएर गए, उनी हाम्रो गोरखपीठका पीठाधीश हुन्, गोरखपीठको त ठुलो मान्यता छ नेपालमा त, उसको पीठाधीश हुन् तिनी। त्यो रूपमा लिएर दुइटै पक्षबाट योलाई हवा नबनाएर होला नगरिदियो हुन्थ्यो भन्छु म त।
त्यो चर्चा गर्नुपर्ने विषय होइन, तर मुख्यमन्त्री भारतको मुख्यमन्त्री भनिराख्दाखेरि छिमेकीले चाह्यो भनेर अनि नेपालले पनि त्यही गर्नुपर्छ भन्ने हुन्छ र भन्नाले अब जस्तो छिमेकीले उत्तर प्रदेशको मुख्यमन्त्रीले पनि नेपाललाई हिन्दू राष्ट्र कायम गर्न चाह, त्यही भएर हामी जाग्नुपर्छ भन्ने हिसाबले त छिमेकीको आशय, छिमेकीको चाहनाले नेपालको परिस्थिति, राजनीति, अरू कुराहरू बदलिनु पर्ने हो र।
त्यति चर्चा गर्नुपर्ने विषय हो। त्यो जरुरी छैन, त्यो जरुरी छैन, जरुरी हुन्न। एउटा के हुन्छ भनेपछि धार्मिक गुरुले या तपाईँको हाम्रा यी धार्मिक गुरु भए या हाम्रो जुन शङ्कराचार्यहरू छन्, उनले त बोल्ने भनेको त तपाईँको धार्मिक किताबहरूवाला धार्मिक जुन विचारहरू त्यसको आधारमा बोल्छ नि त होइन। किनकि हामीले योगीलाई छुट्याउँदाखेरि दुईवटा पार्टमा छुट्याएर हेर्दाखेरि बुझिन्छ कि एकतिर उनी राजनीतिज्ञ हुन्, अर्कोतिर धर्मगुरु पनि हुन् क्या तिनी। हामीले यदि त्यसबाट हटाएर यदि कुरा गर्दाखेरि मात्रै यसलाई बुझ्छ। मलाई के लाग्छ भने एउटा व्यक्तिले लिएर गए, तपाईँ नाम लिनुभयो नि, के प्रदीप राणा के नाम लिनुभयो होइन, उहाँले कुनै आस्थाको आधारमा लिएर जानुभयो, हो लिएर जानुभयो, उहाँले स्वीकार्नु पनि भयो र त्यही कुरा पनि गर्नुभयो उहाँले।
हो, प्रदीप विक्रम राणा
गरेपछि उहाँ अब हटेपछि अब त्यो त त्यहाँ कार्यक्रमको रूपमा देखेन, या 20वटा 30वटा फोटो भएको भए तपाईँले त्यहाँ प्रश्न गर्न सक्नुहुन्थ्यो। एकजना व्यक्तिले बोकेर जानुभयो, त्यहाँ त व्यक्तिले आफ्नो आफ्नो किसिमका प्ले कार्डहरू बोकेर गएको छ नि त
होइन, त्यो त अब अर्को भिडियो पनि देख्दाखेरि यो फोटो म लिएर जान्छु, तस्बिर लिएर हुन्छ हुन्छ भनेर अरूले पनि अब उहाँलाई सुझाएको जस्तो पनि देखिएको छ। मैले एउटा भिडियो क्लिप पनि हेरेको थिएँ।
होइन। एउटा व्यक्तिले लिएर जाँदाखेरि अब विरोध गरेन उनीहरूले, त्यसलाई चाहिँ मलाई के लाग्छ भने
प्रहरीले चाहिँ यो के चासोको विषय हो, प्रहरीले खोजेको थियो होला, उहाँले भनेअनुसार नेपाल प्रहरीले निकै खोजे, त्यही भएर म भागेर उत्तर प्रदेश आएको छु, नेपालमा राज संस्थानमा फर्केसम्म फर्किँदैन भन्नुभएको छ।
मलाई लाग्दैन होइन। यो त के हो भने तपाईँको आफूलाई लाइमलाइटमा लिएर आइदिने कुरा मात्रै हो। भोलि उहाँले लिएर आयो भने पनि उहाँलाई मुद्दा के चलाउने भन्नुहोस् त
ए ए यो उहाँले आफैले स्टन्ट गरे जस्तो पनि देखियो। त्यसो भए नेपाल प्रहरीले खोजिरहेको भन्ने कुरा चाहिँ त्यसो भए बेकार कुरा हुन सक्छ।
हो। अब के यसमा मलाई लाग्दैन, खोज्नु पनि बेकार हो भन्छु मैले भने। यसलाई यो जुन इस्यु छ त्यसलाई चाहिँ हावा बनाउनु बेकार हो भन्छु म कि, यसलाई बेकार हो हावा बनाउनु कि, हावा बनाउनु चाहिँ हुँदैन,
होइन, यतिकै अब यो हल्लाकै भरमा चाहिँ नेपाल प्रहरीले चाह्यो भने ल्याउन सक्छ सक्दैन उत्तर प्रदेश?
के ल्याउन सक्दैन एकदम सजिलोसँग त। हिजो मात्रै पनि कता मैले न्युजमा हेरेको थिएँ, कताबाट लिएर आएको छ नि यो मद्रास चाहिँ कताबाट एकजना लिएर आएको छ नि त। उहाँ झन् छेउमै हुनुहुन्छ, गोरखपुरमै हुनुहुन्छ, ल्याउनु त गाह्रो छैन नि त, पुलिसले चाहे पनि लिएर आउन सक्छ, त्यति गाह्रो छैन।
अनि के आधारमा लिएर आउने फेरि? त्यो एउटा कारण त चाहिएला होइन? फेरि
कारण चाहिन्छ, कारण चाहिन्छ र यो
सरकारले चाह्यो भने सरकारको निर्देशनमा प्रहरीले ल्याउन सक्छ।
सरकारको निर्देशन चाहिन्न। यदि प्रहरीलाई उहाँले गरेको अपराधमा उहाँ नेपालमा चाहियो भनेपछि यो सरकारभन्दा पनि पुलिस टु पुलिस रिलेसनमा लिएर आउने हो कि, त्यसले गर्दा इन्डियाबाट लिएर आउनुको लागि ठुलो कुरा पनि चाहिँदैन। फेरि
मैले अहिलेसम्म योगी आदित्यनाथ भेट्नु त के पैसा लिनु त के भेट्नेसम्म पनि भेट्न पाएको छैन भन्ने कुरा पनि उहाँले गर्नुभएको रहेछ। कतिपयले चाहिँ योगी आदित्यनाथ नै लाएर त्यसरी तस्बिर बाहिर ल्यायो भन्ने चर्चा पनि गरे।
यो बेकार हो होइन। यो इस्युलाई धेरै तन्काउने पनि बेकार हो होइन। यो इस्यु के हो भने तपाईँको धेरै यसलाई लाइमलाइटमा लिएर आउनु पनि बेकार हो भन्छु म। त्यसलाई लाइमलाइटमा लिएर आउनु बेकार हो। यो इस्युमा धेरै चर्चा जुन भइरहेको छ नि त्यति चर्चा गर्नु पनि जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर चर्चा चाहिँ त्यसैले पिट्यो होइन?
होइन, त्यसले मात्रै पिटेन, यो सङ्ख्याले पिट्यो।
हो हो हो।
तपाईँको व्यक्तिहरू गए, युथहरू बढी गएको छ, त्यसले चर्चा बढी पिटिरहेको छ। त्यो फोटो भनेको तपाईँको त्यसमध्ये एउटा सानो पार्ट मात्रै भन्छु।
तर ल्याएर इन्क्वायरी चाहिँ गर्न सक्छन् होइन उनलाई?
किन नसक्ने, सकिन्छ, इन्क्वायरी गर्न सकिन्छ, किन नसकिने?
हजुर। अब जस्तो अब तीन दल, अब अहिले त काङ्ग्रेस एमाले माओवादी नै हो नेपालको प्रमुख राजनीतिक दलहरू त। अब काङ्ग्रेस एमाले गठबन्धन सरकार छ अहिले, माओवादी प्रमुख प्रतिपक्षी दलको हिसाबमा भए पनि यो अहिले राजवादी अथवा राजसंस्था पक्षधरहरूले जुन आन्दोलन गरे अथवा विरोध, त्यहाँ विरोधभन्दा पनि जुन ढङ्गको उपस्थिति सडकमा देखियो पूर्व राजाको स्वागत सत्कारको लागि, त्यो हिसाबले उनीहरू एक ढङ्गले एकमत भएर अगाडि बढ्ने भन्ने कुराहरू आइरहेछ। नेकपा माओवादी केन्द्रले त गणतन्त्र दरापमा पर्यो, प्रतिक्रियावादीहरू प्रतिगमनकारी शक्तिहरू सलबलाउन थाले, त्यो हिसाबले त्यसको प्रतिवाद गर्नको लागि हामी आन्दोलन गर्छौँ भनेर चैत्र 15 गते आन्दोलनको मिति नै घोषणा गरेको छ। कसरी हेर्नुहुन्छ अब यसले गणतन्त्रवादी र राजसंस्था पक्षधरहरू अथवा काङ्ग्रेस एमाले पनि गणतन्त्रवादी, उनीहरूले पनि अब राजसंस्था पक्षधरहरूको बारेमा टिका टिप्पणी गरेको त तपाईँले सुन्नुभएकै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभयो देश बचाउने कुरा गर्नुभएको रहेछ ज्ञानेन्द्रजीले, देशलाई के भएको छ र भन्ने पनि कुरा गर्नुभयो। यी सबैले गर्दाखेरि गणतन्त्रवादी र राजसंस्था पक्षधरहरूको एक ढङ्गको मुठभेडको स्थिति आएको हो अहिले। अब
होइन, मुठभेडको स्थिति होइन जस्तो लाग्छ मलाई कि यसलाई कतिले मुठभेडको अवस्था बनाइरहेछन्, किनकि राजाले पनि बढी गर्दाखेरि यही जनता त थिए नि बाटोमा गएर कराउने। त्यो बेला यो कङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता दुनियाँभन्दा पनि यी जनता नै थिए कि यो 46 सालमा पनि यी जनता नै हुन्।
हो
र 46 सालपछि पनि तपाईँले हेर्नुभयो होला सरकारले करप्सन गरेपछि यी जनता नै फेरि सरकारको विरोधमा पनि आउँथे कि अहिले पनि के छ त्यही जनता हुन् कि।
हो
र यी जनता को हुन् भनेपछि किनकि हामीले कति अनुहार पनि देख्यौँ त्यहाँ होइन, ती के भन्छ पार्टीसँग जोडेका व्यक्तिहरू पनि त्यसमा पार्टीका पदमा नहोलान् तर पार्टीसँग जोडेका व्यक्तिहरू पनि देखेँ।
हो
कति त मैले के देखेँ भने तपाईँको लाइभ गरिरहेको थिएँ कि ती के भन्छ राजनीतिक दलका सँग जोडेका, त्यहाँ त्योसँग जोडेका त्यसको विरोधमा गएका व्यक्तिहरू भन्ने हुन् कि।
हो
त्यसले गर्दा के छ भनेपछि टसल चाहिँ आउँदैन, तर सन्देश चाहिँ यसले दियो। सन्देश जुन मैले अघि पनि भने तपाईँको जुन करप्सनका इस्युजहरूमा या जुन यो जुन माथि बसेर जुन हालीमुहाली गरिरहेको छ जुन ठुला यो पदमा बसेका व्यक्तिहरू, तिनीहरूलाई चाहिँ मन नपराएको देखियो होइन।
हो।
त्यसले
भन्नाले एउटा राजा फाले तर सयौँ राजाहरू जन्मिए होइन, छोटे महाराजहरू जन्मिए हालीमुहाली गणतन्त्रमा यिनीहरूको होइन।
जन्मे छोटे के हो, छोटे महाराजा मात्रै होइन कि राजा त केही न केही तपाईँको संविधान ऐन कानुनलाई काहीँ न काहीँ वास्ता चाहिँ गरेको देख्थ्यौँ क्या हामीले पहिला। हामी त पञ्चायतकालमा हुँदाखेरि पनि हेर्थ्यौँ, काहीँ न काहीँ बाहिर पनि जान्थे, तर ऐन कानुन मानेका या इभन ज्ञान सरकारको टाइम हेर्नुहोस् त शाही आयोग गठन गरेको थियो, सर्वोच्चले खारिज गर्थे, के पनि बोलेन नि उनले। त्यस्ता धेरै कुराहरू पनि छन् कि उनीबाट पनि के ज्यादती भयो होला आफ्नो ठाउँमा छ। तर अहिले त के भइदियो भनेपछि तपाईँको संविधानभन्दा पनि ऐनभन्दा पनि कानुनभन्दा पनि माथि भयो कि अहिले यिनीहरू। अहिलेको जुन टार्गेट भनेको तपाईँको यो जुन मैले भने नि फर्स्ट लेयर र सेकेन्ड लेयरका हुन्, र अहिलेको असन्तुष्टि पनि त्यही हो। त्यसले गर्दा के छ भोलि हेरौँ उनीहरू पनि के भन्छ फेरि यो त के हो भने यताबाट पनि जुलुस निकाल्ने उताबाट पनि जुलुस निकाल्ने, सो अफ नम्बर्सहरू भन्छ नि हामीहरू। यो सो अफ नम्बर्सले के होला जस्तो मलाई लाग्दैन, किनकि जुन यो राजनीतिप्रति जुन विश्लेषण छ नि यसको तपाईँको मलाई के लाग्छ बढ्दै जान्छ। किनकि सोसियल मिडियामा अहिले हामीहरू हेरौँ न, 2-4 महिना पहिलाको सोसियल मिडिया र अहिलेको सोसियल मिडिया तपाईँ इन्टायरली फरक छ कि असन्तुष्टिहरू एकदम बढ्दै गइरहेछ, एकदम बढ्दै गइरहेछ असन्तुष्टि।
हो। प्रचण्डले भन्नुभयो लाखौँ जनता हामी गणतन्त्रको पक्षधर, लाखौँ जनता सडकमा उतार्छौँ, 2-4 हजारले आन्दोलन गर्दैमा केही हुँदैन भन्नुभयो।
होइन, यो 100,000 निकालेर पछाडि जिरो दुईवटा जिरो थपे भइहाल्यो नि त तपाईँको, त्यो त गाह्रो छैन नि होइन। जस्तै अहिले पनि छ नि त, कहिले 25 लाख भइरहेको छ, कसैले 3 लाख, या त तोकेर भन्छन् मान्छेहरू, एउटाले तोकेर 14,000 भन्छ होइन, अर्कोले तोकेरै 25 लाख भन्छ, अर्कोले तोकेर एउटाले त मलाई भन्थ्यो त 3,60,000 थियो भन्थ्यो कि एउटाले त 3,60,000 भन्थे होइन। यो सो अफ फोर्स होइन कि सरकारले, जस्तो मैले आज कता कता देखेँ अब यो माओवादीलाई पनि सरकारमा लिएर आउने कि भन्ने गोलबन्द जुन छ नि
होइन, समाचारहरू कति कति आएको थियो होइन, मैले पनि त्यो सङ्केत पाइरहेको थिएँ माओवादी पनि सरकारमा जाने भन्ने कुराहरू।
हो, कता कता आइरहेछ, त्यो आइरहेछ। त्यो आएपछि के हो, त्यो भएपछि झन् ब्लन्डर हुन्छ कि, या त के छ भनेपछि त्यो चाहिँ झन् ब्लन्डर हुन्छ कि।
हजुर हजुर। होइन, अहिले अब जस्तो गगन थापा जस्तो युवा नेता, एकदमै अब अलिकति युवाहरूले आश गरेको नेता हुन त रवि लामिछाने प्रकरणले अलिकति अनेक अलि हिसाबले गिजे लिए पनि, तर उहाँले नि भन्नुभयो राजतन्त्र कुनै पनि हालतमा सम्भव छैन, अब इतिहास बनिसक्यो भन्नुभयो।
होइन, त्यो चाहिँ छुट्टै कुरा हो, मैले त्यसमा जान खोजेको छैन कि म, किनकि राजा आउने नआउने भनेको छुट्टै कुरा हो होइन।
हजुर हजुर।
तर अहिलेको अवस्था के भनेपछि यी जुन दल पदमा बसेका व्यक्तिहरू छन् उनीप्रति विशेषता हो कि, किनकि मैले धेरै ठाउँमा इक्जाम्पल दिएको छु तपाईँको, दुईवटा मैले हेरेको र किन क्याम्बोडिया पनि म एक वर्ष बसेँ, अफगानिस्तान पनि एक वर्ष बसेँ, र क्याम्बोडियाको राजा फिर्ता आए, तर त्यो परिस्थिति फरक छ कि।
हो हो हो
र अफगानिस्तानमा तपाईँको राजा ल्याउँदाखेरि पनि ल्याउन सकिएन विदेशीहरूले पनि। हाम्रो के छ भनेपछि विदेशीले राजा ल्याइदिन्छन् भन्ने जुन छ नि, विदेशी तिनवटा महाशक्तिहरू मिल्दाखेरि त राजा ल्याउन सकेनन्। किन ल्याउन सकेनन् त्यो हामीले बुझ्नुपर्छ कि त्यहाँ अफगानिस्तान किन ल्याउन सकेनन् भनेपछि त्यो जनताभन्दा पनि त्यो ट्राइबले चलाएको देश हो कि त्यो ट्राइबल चिफले एक्सेप्ट गरेनन्, त्यहाँ आउन सकेन। जबकि रसिया र चाइना बाहेक तिनवटा महाशक्ति त त्यही थियो नि त, तिनले पनि सकेन ल्याउन। त्यसले गर्दा के छ, विदेशी शक्तिले ल्याउन सक्दैन, तर सरकारले चाहिँ हामीले ल्याउन सक्छ भन्ने इक्जाम्पल कहाँ हो भनेपछि अफगानिस्तान, यो हामीले उहाँ देख्यौँ कि के भन्छ क्याम्बोडियामा देख्यौँ। क्याम्बोडियाको राजा नरोदम सिंहानु भागेर पनि चाइना गएको थियो नि त, रिसाएर ठुस्केर गएको थियो चाइना, मलाई म छोडै हिँडेँ होइन, उनीहरूको कुरा छोडिदियो, ऊ त धेरै पहिला कुराहरू हो।
कम्बोडिया, स्पेन,
मैले रिसेन्टली कुरा, मैले नाइन्टिजको कुरा गरिरहेको छु, म नाइन्टिजको कुरा गरिरहेको छु, नाइन्टिजको कुरा हो त्यो।
कम्बोडिया चाहिँ अलि रिसेन्टली हो।
रिसाएर चाइना गएर बस्दिएँ। चाइना गएर बसेपछि तपाईँको नरोदम सिंहानु उता गएर बस्दिँदाखेरि के भयो भनेपछि जुन हुनसेन थियो नि, उनलाई इन्टरनेसनल संस्थाको पनि प्रेसर आउन थाल्यो, युएन लगायतको गएको थियो नि त्यहाँ। त्योपछि छिमेकी राजासँग पनि डिल गर्ने मान्छे छैन, कोहीसँग डिल गर्ने नभएपछि एउटा क्वेसनको लागि नरोदम के भन्छ यो हुनसेन आफै चाइना गएर राजाले लिएर आएको हो नि त। त्यो के भने कुसनको लागि लिएर आएको हो कि लिएर आएको। अब नेपालमा भन्न सक्दैन किनकि अल्टिमेटली राजा इन्डियाले ल्याएर बसाउन सक्छ जस्तो लाग्दैन मलाई, अमेरिकाले ल्याएर बसाउन सक्छ जस्तो लाग्दैन। त्यस्तो इक्जाम्पल त अफगानिस्तान छ होइन। यहाँ सिम्पली के हो, पोलिटिकल पार्टीहरूसँग भोलिको दिन अब कुनै कन्सेन्ससमा गए होइन, त्यो पछिको छुट्टै कुरा हो। किनकि अहिले युथ पनि हेर्नुहोस् कि युथ, किनकि हामीले हेर्नुपर्ने युथ अहिले सोसियल मिडिया बढी युथ छ नि त, तिनीहरू किन अहिले राजाको समर्थन बढी आइरहेछन् भनेपछि हामीले त्यो बुझ्नुपर्ने जरुरी छ कि।
भनेपछि अब जस्तो तपाईँलाई के लाग्छ भनेपछि व्यवस्था खतरामै पर्यो, अब गणतन्त्र चाहिँ साँच्चै खतरामा परेर राष्ट्र संस्था नै पुनर्बहाली हुने सम्भावना कतिको देख्नु भएको छ?
म भन्न सक्दैन यो, मैले तपाईँलाई दुईवटाको इक्जाम्पल दिएँ। अब त्यो बिचमा तपाईँले आफै स्टडी गर्नुहोस् होइन। भोलि दिन हाम्रो पोलिटिकल पार्टीहरू एग्री भए होइन, विश्व शक्तिहरू पनि एग्री भए भनेपछि राजा नआउन सक्ने पनि कुरा छैन।
हो।
अब विश्व शक्तिले ल्याएर राजा राख्दैन भन्ने म चाहिँ त्यो चाहिँ मान्दैन म होइन।
सोमबार मात्रै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले चाहिँ घरमै पत्रकार सम्मेलन गरेर उहाँको अब 25 गतेको अब फागुन 25 गते पूर्व राजाले स्वागत गर्दा उहाँको पनि उपस्थिति थियो, त्यही भएर पनि सङ्ख्या बढ्यो होला। उहाँले के भन्नुभयो भने राज संस्थाको पक्षमा, पूर्व राजा ज्ञानेन्द्रको पक्षमा जनतालाई मैले कन्भिन्स गरेर एक ढङ्गले उहाँको समर्थनको माहौल बनाएँ, राज संस्थाको पक्षमा मैले माहौल बनाएँ। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालको अध्यक्ष कमल थापाहरू चाहिँ ढोक्सा थाप्न आए मेरो भन्नाले त्यो आन्दोलनको माहौल बन्दाखेरि उनीहरू मिसिन आएका हुन्, यिनीहरू त हली गोठाला हुन्, अब यिनीहरूसँग मिसिएर म आन्दोलन गर्दिनँ, सडकमा जाँदिनँ, बरु राजासँगै सहकार्य गर्ने हिसाबले म सँगसँगै राजासँग हिँड्छु, म नै हो यसको सम्पूर्ण यो भनौँ न यो भिड शक्ति बदल्ने हिसाबको शक्ति भने मै हुँ, म अर्जुन हो भन्ने हिसाबले उहाँले जुन कुरा गर्नुभयो, यसले अब राज संस्थावादीहरूको आन्दोलन चाहिँ आफैमा विभाजित हुने सम्भावना अथवा कसरी हेर्नु?
बिल्कुलै बिल्कुलै मलाई चाहिँ लागिरहेको छैन, किनकि त्यहाँ जुन मान्छेमा धेरै मिसकन्सेप्सन छ कि त्यो भिड दुर्गा प्रसाईले गर्दा मात्रै आएको हो कि राप्रपाले गर्दा मात्रै आएको हो होइन।
हजुर हजुर
अहिले पनि मलाई के लाग्छ भनेपछि त्यो भित्रको धेरै पिक्चर, धेरै अनुहारहरू चाहिँ बाहिर क्लियर छैन व्यक्तिहरूलाई के, किनकि जुन अस्ति काठमाडौँ पनि भएको थियो, मलाई लाग्दैन यो दुईवटा उनीहरूले गर्दा मात्रै यतिको सङ्ख्या मान्छेहरू आएका हुन्, किनकि हिन्दुत्वको कुराहरू छ, हिन्दूवादीको कुराहरू छन्, धेरै कुराहरू छ कि त्यहाँ होइन।
हो हो
त्यसले गर्दा के छ भनेपछि अहिले त त्यो भिडलाई लिएर त्यो भिडमाथि सबैले बस्न खोजिरहेको छ नि त।
हो
त्यो चाहिँ के लाग्छ भनेपछि त्यो उनीहरूले सोच्नु पनि गलत हो यो होइन, र उनीहरूले जुन सोचिरहेको छन् त्यो पनि गलत हो भन्छु म।
हजुर हो। भन्नाले अब दुर्गा प्रसाईमा चाहिँ एक ढङ्गको अहङ्कार घमण्ड देखिया, यो के हो? यो भन्न खोजे उनले के हो भन्नाले उनको बोलीको ठेगान केही छैन
हो उनले होइन, उनको त मैले भने उनले बोल्दाखेरि पनि धेरै विचार चाहिँ गर्नुपर्छ होइन, किनकि पहिलादेखि दुई दुईचोटि ओली सरकारले दुईचोटि उहाँको मुखले नै गर्दा भित्र हालेको होइन। त्यसले गर्दा के छ भनेपछि जुन उहाँले त्यसको होल ओनरसिप जुन लिन खोज्नुभयो, होल ओनरसिप एकजनाको छैन क्या त्यहाँ। मैले भने नि अहिले पनि एउटा भन्छ नि पर्दा, अहिले पर्दा अहिले खुलेकै छैन जस्तो लाग्छ मलाई के।
भन्नाले धेरै धेरै समूहको त्यहाँ सहभागिता थियो भन्न खोज्नु दर्जनौँ
धेरै समूहको सहभागिता जस्तो लागिरहेको छ मलाई, चाहे यहाँ होला या तपाईँले वीरगन्जतिर निस्किरहेको छ, जनकपुरतिर निस्किरहेको छ, धनगढीमा निस्किरहेको छ, यो एउटा कुनै पोलिटिकल पार्टीको मुभमेन्ट हो जस्तो जुन सोचिरहेको छ नि त्यो मात्रै हो जस्तो मलाई चाहिँ लागिरहेको छैन।
होइन। अहिले चाहिँ त्यसो भए भन्नाले राष्ट्र संस्थाको पक्षमा माहौल बनिसके पछाडि चाहिँ यो अभियान अथवा दलहरू चाहिँ एक अर्कालाई भन्नाले एक अर्काले कसरी जस लिने, कसरी मै पत्तो गर्ने भन्दा आफू सेल्फ सेन्टर भएर चाहिँ यसको जस लिएर म मात्रै हो यसो हिस्सेदार हर्ताकर्ता मै हुँ, मैले नै आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले त्यो ढङ्गको त्यो भनौँ न प्रतिस्पर्धा पनि चल्न थाल्यो। यो दुर्गा प्रसादको बोलीलाई यसरी हेर्न सकिन्छ।
होइन, त्यो त हो, त्यही हेर्न सकिन्छ, किनकि हेर्न सकिन्छ यतातिर राप्रपाले आफ्नो फ्रेन्चाइज गर्न खोजिरहेको छ, अर्को दुर्गाजीले आफ्नो फ्रेन्चाइज गर्न खोजिराख्नु भएको छ। त्यो सोच्नै गलत हो भन्छु म त।
पूर्ण विक्रम राणाको नामसहित जुन योगी आदित्यनाथ फोटोको विषय लिएर राप्रपा सचेतक अब प्रवक्ता पनि हुनुहुन्छ उहाँ, ज्ञानमान शाहीले जुन ढङ्गको टिप्पणी गर्नु, यो त सरकारले नै भिजिलान्ते प्रयोग गरेर जस्तो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले जुन तस्बिर राखेर आलोचना गरिसके पछाडि एमाले नै खटाएको भन्ने हिसाबले फेरि एमालेको एकजना सांसदसँग फोटो खिचाएको रहेछ प्रदीप विक्रम राणाले, उहाँको पनि त्यो तस्बिर हालेर त्यो जुन ढङ्गको टिप्पणी गर्नु हो नि, यो उहाँ सांसदलाई चाहिँ यहाँको भनाइ के छ?
किन बेकार हो यस्तो कुराहरू गर्नु बेकार जस्तो लाग्छ मलाई क्या। किन एकजना व्यक्तिले
हल्का ढङ्गले प्रस्तुत हुनुभयो एउटा सांसद भएर।
दुइटै सबै हल्का ढङ्गले प्रस्तुत भयो जस्तो लाग्यो मलाई, हल्का ढङ्गले प्रस्तुत भयो जस्तो लाग्यो। एउटा चिज हामीले बुझ्नुपर्ने हुन्छ कि अहिले तपाईँले एउटा चिज के बुझ्नुहोस् भनेपछि सबभन्दा बढी युथहरू अहिले तपाईँ सोसियल मिडिया फेला पार्नुहुन्छ कि, युथहरू फेला पार्नुहुन्छ।
हो
इभन तपाईँको भिड तपाईँले हेर्नु युथहरू त्यहाँ बढी छ कि, युथहरूको अहिलेका इस्युजहरू पनि उनले बुझिरहेका छन्।
हो
र तपाईँले 2024 को डाटा हेऱ्यो भने 2024मा करिब करिब विदेश ट्राभल गर्ने 8 लाख 8.5 लाख यो कामको लागि बाहिर गएका छन्। धेरै जस्ता युथहरू छन् त्यसमा एउटा, होइन।
हो
अर्को तपाईँले हेऱ्यो भने के छ भनेपछि करिब करिब 1,20,000 पढ्न बाहिर गएका छन् कि। र तपाईँ बाहिर मुभमेन्ट गर्दाखेरि के हुन्छ भनेपछि तपाईँले पासपोर्ट बोकेर जाँदाखेरि या नेपाली नागरिक भएको हिसाबले तपाईँले जुन बाहिर दुःख खेप्नु भएको छ या जुन हेपाई खेप्नु भएको छ नि, अहिले व्यक्तिहरूको दिमागमा के आएको छ भने चाहिँ राजा हुँदाखेरि यो थिएन है भन्ने युवाहरूमा त्यो छ के।
हो,
र तपाईँले सोसियल मिडियामा कता कता देख्नुभएको होला, यो महेन्द्र सरकारले युएनमा बोलेका भाषण एकदम भाइरल भइरहेछन्। महेन्द्र सरकार अमेरिका भ्रमण या इभन तपाईँको बेलायत जाँदाखेरि पनि बेलायतको रानीले रेलवे स्टेसनमा आएर जुन स्वागत गरेका छन् नि, योहरू भाइरल भएका छन् कि। अहिलेको नेताहरूले आफ्नो कद घटाए घटाए, आफ्नोलाई अवमूल्यन गराए गराए, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय छवि पनि तल गराए, त्यसको दुःख हामीले भोगिरहेको छौँ भन्ने युथहरूमा त्यो छ।
अन्तर्राष्ट्रिय छवि पनि धुलिसात भयो।
मैले तपाईँलाई सङ्ख्या भने नि करिब करिब भन्नुहोस् त 8.5 लाख र 1.25 लाख भनेको सानो सङ्ख्या होइन, 2024को मात्रै भन्दैछु म। तिनीहरूले त्यो फिल गरेका छन् कि त्यसले गर्दाखेरि के छ भने त्यो कुरा काहीँ न काहीँ बाहिर आउँछ नि, होइन। युथ पनि कस्ता भने जसले राजा देखेकै छैन, जो राजाका शासनकाल पनि थाहा छैन जसलाई, उनीहरू अहिले तपाईँको भोकली बाहिर आइरहेछन् कि, एकदम भोकल छन् तिनीहरू।
तर राजा राजसंस्था हुँदाखेरिको ज्यादा पनि थाहा नभएर पनि त होला।
त्यो होइन, त्यसलाई थाहै छैन, त्यसलाई थाहै छैन, तिनलाई त्यो थाहै छैन, पञ्चायत के हो थाहा छैन, र 46 साल यो गणतन्त्र पहिला पनि के थाहा छैन।
अनि 2061 माघको 19 गते सत्ता हातमा लिएपछि जुन निरङ्कुशता देखाए नि पूर्व राजा ज्ञानेन्द्रले, त्यो बुझ्यो भने त फेरि
होइन, त्यसो म जान चाहन्न, होइन, त्यो पनि बुझेका छन् तिनले। तिनी एउटा चिज हामी के बुझौँ भनेपछि जुन युथ छन् तपाईँ हामीहरूभन्दा पनि धेरै अध्ययनशील छन् क्या तिनीहरू। म त एउटा एजमा पुगिसकेँ, हामीहरूभन्दा पनि धेरै अध्ययनशील छन् यिनीहरूले, हामीभन्दा पनि बढी अध्ययन गर्छन्, धेरै कुरा बुझ्छन्। यिनले मैले भने नेसनल प्राइडको मैले कुरा गरिरहेको छु कि अरू कुरा मैले गरिरहेको छैन। राजाले के गरे, खराब गरे, कस्तो गरे आफ्नो ठाउँमा छ, नेसनल प्राइडको मैले कुरा गरेँ। यिनीहरू मुभमेन्ट गर्दा तपाईँ फिल गर्नुहुन्छ त्यो नेसनल प्राइडको, ती युथले मनमा लिएका छन्।
हजुर। अब यो कुरा जसरी अब यो एक ढङ्गको मुभमेन्ट अगाडि बढिराख्दाखेरि राष्ट्र तथा पक्षधरहरू पनि पूर्व राजा ज्ञानेन्द्र शाहले अब माघ भन्नाले फागुन 7 गते त्योभन्दा अघिल्लो दिन उहाँले जुन वक्तव्य दिने भिडियो सन्देश अथवा एक ढङ्गले सम्बोधन गर्नुभयो नेपाली जनतालाई, हामीलाई साथ दिनुहोस्, देश रक्षा गर्ने बचाउने हो भन्ने हिसाबले, र उहाँले आफ्नो त्यागलाई पनि कमजोरी नठानियोस् भनेर चुनौतीको भाषा पनि बोल्नुभयो। त्यसपछि राज संस्था पक्षधरहरू अलिकति राजावादी शक्तिहरू अलिकति बढी सक्रिय भएको पनि देखिन्छ। यो बिचमा सुरक्षा समितिको बैठकहरू पनि बस्यो, प्रधानपतिहरूको बैठक पनि बस्यो। अब यो मुभ अगाडि बढ्दै गर्दाखेरि सेना प्रहरीको साथ चाहिँ कतातिर हुन्छ? सरकारलाई नै हुन्छ कि अथवा यो बल प्रयोग गर्ने नगर्ने विषयमा कस्तो रणनीति बन्छ प्रहरी?
होइन, यो सबभन्दा पहिला हामीले कम्पोजिसन बुझ्नुपर्ने हुन्छ कि नेपालको आर्मी भने तपाईँको बङ्गलादेशको जस्तो या तपाईँले हेऱ्यो भने यो पाकिस्तान जस्तो आर्मी होइन। एउटा कुरा हामी बुझौँ कि बिल्कुलै होइन, यो जनताको आर्मी हो।
राजनीति गर्ने होइन आफै?
46 सालमा राजाले सत्ता छोडे, जनतातिर आए। यो 63मा पनि तपाईँले हेर्नुभयो होला, राजाले छोडे जनतातिर आएर उभिएको छ कि, एउटा त्यो भयो। र प्रहरी भनेको तपाईँको राजनीतिकरण छँदै छैन कि प्रहरीमा। प्रहरी भनेको सरकारको टुल हो कि यो त सरकारले कसरी प्रयोग गर्छ। किनकि अस्ति हेर्नु भएन त्यो त्यत्रो विरोध भइरहेको छ, यसले गर्दा लाठीचार्ज पनि गर्यो, हामीले हेऱ्यौँ नि त्यहाँ केबल कारवालामा।
हो।
किनकि सरकारले दिएको आदेश उसले पालन गर्ने हो कि। त्यसले गर्दा के छ भनेपछि जुन किसिमको एउटा हावा आइरहेछ नि, आर्मी यस्तो छ उस्तो छ या पुलिस यस्तो छ,
कतिपय त राज संस्था पक्षधरहरूले त जनता पक्ष हामी छौँ भनेर भनेको भनेर प्रधान सेनापति अशोकराज सिगदेलको फोटो सहितको लेखिरहेको छ।
त्यो बेकार कुरा हो।
यो त झुट प्रचार हो नि होइन, यो त उहाँले भनेको विषय नै होइन।
मैले हेरेँ त्यो चाहिँ गलत होइन, त्यो गलत प्रचार हो। फेरि यसरी किताबमा फेरि आर्मी उभिएको कहिले पनि देखिएको छैन कि यसरी देखिने, यसरी किताबमा आर्मीले आफूलाई उभ्यो जस्तो मलाई लाग्दैन,
राष्ट्र पक्षधरको अब आन्दोलनमा के प्रहरीले सेनाले के दमन गर्ने स्थिति आउँछ कि के?
मलाई लाग्दैन। अहिलेको जमाना फरक छ हेर्नुहोस्, किन योभन्दा पहिला पनि तपाईँले हेऱ्यो भने अहिले के छ भनेपछि तपाईँले दमन गर्नुभयो, दमन फेरि तपाईँले जुन गरेका काम कारवाही छ नि त्यो छानबिनले कहीँ तपाईँ दोषी देख्यो भने त्यसले तपाईँको करियरमा पनि असर गर्छ कि, किन हामीले पटक पटक देखेका छौँ नि त। भिड नियन्त्रणका सिलसिलामा होला या काहीँ न काहीँ तपाईँको नियन्त्रित चाहिँ देखिरहेको छ कि प्रहरी, या त्यसमा अलिकति संवेदनशील पनि देखिरहेको छ कि।
हो,
योभन्दा पहिला त के थियो भने चाहिँ हाम्रो टाइममा, यो म यो 46 सालपछि कुरा गर्दैछु, जुन बेला हामीले इन्सपेक्टर थियौँ नि, नेपाल बन्दमा खटेको तपाईँको यो काठमाडौँमै 7जना मान्छे मरेको छ कि। जब त्यति 7जना मान्छे मर्नुपर्ने जरुरी थियो कि थिएन, मलाई याद छैन, थाहा छैन। शहीद गेटमै 2जना मान्छे मरेको थिए, मलाई याद छ त्यो। हामीहरू पनि खटेको थियो त्यो बेला, म त यहाँ खटेको थिएँ, के भन्छ दरबार मार्गमा खटेको थियो हामीहरू होइन, 7जना मान्छे मरेको थियो। त्यो हदसम्म जाँदैन कि प्रहरी या किनकि 63मा हेर्नु त राजा
भन्नाले जनताको चाहना के छ त्यो अनुसार सेना प्रहरीको पनि साथ हुन्छ, अनावश्यक दमन गरेर जस्तो सुकै सत्तालाई पनि बचाउने भन्ने कुरा चाहिँ हुँदैन हैन।
गर्दैन, त्यो पनि हेर्नु होला। या
सरकारको आदेश पालना गर्ने एक ठाउँको नैतिक जिम्मेवारी होला, तर जबरजस्त जनताको विरोध र प्रशंसा बढिरह्यो भने फेरि त्यो सरकारलाई अडाइराख्नुपर्छ भन्ने हिसाबको पनि त्यो मानसिकताले काम गर्दैन।
एक हो, किनकि 63को जनआन्दोलन पनि हेर्नुहोस् न तपाईँले, 63को जनआन्दोलन पनि एक्सट्रिममा त गएको छैन नि, त्यो बेला पनि एक्सट्रिममा गएको छैन नि त। त्यसले गर्दा के हो भनेपछि यो सुरक्षा निकाय चाहिँ एक्सट्रिममा जाला भन्ने जुन एउटा छ नि, मलाई जाला जस्तो लाग्दैन।
हजुर, अब कतिपयको बुझाइ चाहिँ के छ भने रवि लामिछानेलाई पनि असाध्यै यो सरकारले ज्यादती गर्यो, त्यसको असन्तुष्टि स्वरूप पनि राज संस्था पक्षधरहरू बढे, तिनका समर्थकहरू पनि सडकमा आए।
मलाई त्यो हो जस्तो लाग्दैन। किनकि नयाँ पार्टीहरूको के छ भनेपछि नयाँ पार्टीले जस्तै गगन थापाजीले पनि बोल्नुभयो नि, कतिले गाली पनि गरे होइन, गगन थापाजीले के भन्नुभयो भने चाहिँ यो असन्तुष्टिको स्वर है, के भइरहेको छ नि त्यो बुझ्नुपर्छ भन्ने कुरा हो कि।
हो हो
रासोपा पनि त यो त अल्टरनेट पोलिटिक्समा आएको पार्टी हो नि त, यिनलाई भोट दिने पनि कस्ता भने स्वतन्त्र मान्छेहरू हो नि त।
हो,
त्यसले गर्दाखेरि अहिले जुन भन्छ नि राजाको पक्षमा लाग्यो उसमा लाग्यो होइन, मलाई के लागिरहेछ भनेपछि उनले त्यो आवाज चाहिँ बुझिरहेछ नि, त्यो रासोपाले बुझेछ। उनी फेरि गएर त्यो जुलुसमा मिसिने या जुलुसमा गएर नारा लाउने त्यो काम चाहिँ गर्ला जस्तो मलाई लाग्दैन तिनीहरूले।
उहाँले अभिव्यक्ति दिनुभयो नि, मलाई खाल्डो खन्न सानो म मात्रै पुरिने खाल्डो खन्या भए त म मात्रै जागिन्थेँ, तर यति खाल्डो खन्यो कि अब सबै त्यहीँ पुरिन्छन् भन्ने हिसाबले जुन अभिव्यक्ति दिनुभयो, यसको अर्थ मलाई त फसाउन खोज्यौ, फसाउँदैछौ, तर तिमीहरू पनि त्यसमा बस्नेवाला छैन भन्ने हिसाबले सिधा जवाफ दिनुभयो। जस्तो अब बुटोलमा उहाँ जस्तो तारेक धाउन जाँदै गर्दाखेरि यो विषयलाई कसरी हेर्नु भएको छ? यसले नयाँ ढङ्गको परिस्थिति जन्माउन सक्छ?
होइन यो अहिले होइन, उहाँले अब खाल्टो खानुभयो, किनकि उहाँले चाहिँ फेरि एक्सट्रिममा गएर बोल्नुहुन्छ, कहिले चाहिँ डाँडी भाँदिने कुरा गर्नुहुन्छ, राउन्ड के राउन्ड के खानेर होइन।
हजुर,
तर अर्कोतिर अहिले हामी जनताको चाहना हेरौँ न, जनताको चाहना के छ भनेपछि जुन पहिलो र दोस्रो पुस्ता हुन् उनीहरू चाहिँ बाहिर जाउन्, उनले गरेका करप्सनहरू छानबिन, उनका सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्ने लगायतका जुन मागहरू छन् नि, करिब करिब त्यो खाल्टो खनेको जुन उहाँले त एक्सट्रिममा गएर बोल्नुभयो भने त त्यही हो नि त।
तर अरू पनि तानिन सक्छन्। अब सम्पत्ति शुद्धिकरणको विषयमा अरू अरू नेताहरूको पनि छानबिन गर्नुपर्छ भन्ने जनताले आवाज त उठाउला नि। रवि लामिछानेको छानबिन गर्दै गर्दाखेरि अरू नेता काङ्ग्रेस एमाले माओवादीको नेताहरूको नि होइन, कसरी अब हिजो चप्पल पड्काउने नेताहरू आज बङ्गला बङ्गला खडा गरे होइन, महल खडा गरे।
आवाज आउँछ, आवाज उठाउँछ, आवाज उठाउँछ तपाईँको, आवाज उठाउँछ यो, त्यो आवाज उठाउँछ, त्यो आवाज उठाउँछ र अहिले आवाज पनि उठिरहेको छ नि, त्यही हो नि त। अहिलेको माग पनि त्यही हो कि यिनले कमाएका पैसाको छानबिन हुनु पर्यो होइन, यिनले गरेको चाहिँ मिसयुज यो करप्सन छ त्यसको छानबिन हुनु पर्यो, यिनले जुन ऐन नियमदेखि बाहिर गएर जुन काम गरेको छ त्यसको छानबिन हुनु पर्यो होइन। ती कुरा त आइरहेको छ नि त आवाज। भोलि दिन के हुन्छ भनेपछि ती कुरा पनि भिडमा जान्छ नि त, फेरि भिडले
पर्सामा किन अझैसम्म मुद्दा नचलेको? एक महिना अगाडि नै अनुसन्धान सकेको भनेर विषयहरू आइरहेको थियो रवि लामिछाने विषयमा।
होइन।
यो के हो, यो के ढिला सुस्ती भइरहेको?
पर्साको मैले न्युज पनि हेरेँ, त्यसमा चाहिँ हामीले धेरै शङ्का किन गर्न हुँदैन भनेपछि 4-5वटा मुद्दा चलिरहेछ, भोलिको दिन पर्सामा चलोस् या नचलोस् त्यसले ठुलो के गर्छ जस्तो मलाई लाग्दैन कि
तर उहाँको त अहिले सांसद पद त निलम्बन फुकुवा भएको छैन। प्रचण्डले पनि अस्ति सम्बोधन गरेर, हिजो सम्बोधन गरेर रवि लामिछाने चाहिँ अब धरोटिया छुटेपछि पनि उनको सांसद पद निलम्बन भइराख्नु भनेको चाहिँ यो चाहिँ अन्याय भयो भन्ने हिसाबले पनि बोल्नुभयो
हुँदैन उहाँको त्यो मुद्दा। सिम्पली एउटा कुरा के बुझ्नुहोस् भनेपछि निलम्बन भएको तपाईँको मनी लन्ड्रिङ उसले गर्दा हो, त्यहाँको मुद्दामा उहाँले सफाइ पाउनु होला या सफाइ नपाउनु होला या के भन्छ वीरगन्जको उसले धरोडीमा छुट्नु होला, उहाँको संसद पद त्योसँग के मतलब राख्दैन।
हो सम्पत्ति शुद्धिकरणको विषय
मैले पहिलादेखि धेरैचोटि भनेको छु, हुन त म मेरो ब्याकग्राउन्ड चाहिँ ल होइन, अब हामीहरू प्रहरी अनुसन्धान गरेकोले, किनकि मनी लन्ड्रिङ एक्ट तपाईँ विशेष ऐन हो कि विशेष ऐनमा भएको जुन व्यवस्था छ त्यसले ओभरल्याप गर्छ कि साधारण सामान
हो। त्यही त रवि लामिछाने पनि सम्पत्ति छानबिन गर्ने र अरूको पनि त गर्नु पर्थ्यो। उनलाई चाहिँ राजनीतिबाटै रोक्न, सांसद पद निलाउन नै गर्नको हिसाबले त्यो उद्देश्य कुत्सित मनसाय राखेरै उनलाई सम्पत्ति सुधारको मुद्दा लायो भन्नेहरू पनि छन् नि।
गर्नु पऱ्यो नि त। त्यो आवाज त राजसभाले उठाउनु पऱ्यो नि त हाउसमा, किनकि राजसभाको पनि म के देख्छु भनेपछि राजसभाको आवाज त्यति चर्को सुनिँदैन कि यस्ता इस्युजहरूमा, करप्सनका इस्युजहरूमा, यस्ता इस्युजहरूमा राजसभाको संसदमा आवाज उठ्दैन कि त्यति चर्को। यी इस्यु त उनले उठाउनु पऱ्यो नि त। त्यहाँ कि
भन्नाले अरू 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 दलहरूको पनि, अरू दलका नेताहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, हाम्रो सभापतिको मात्रै नहुने ठिक छ, हाम्रो सभापतिको छानबिन गर, तर अरूको पनि तानिनुपर्छ भनेर आवाज उठाउनु चाहिँ राजसभाकै दायित्व होइन।
राजसभा हाउसमा उठाउने उसको दायित्व हो, राप्रपाको दायित्व हो। र यी आवाज त सोसियल मिडियामा पनि उठिरहेछ र भिडले पनि त जुलुसहरू पनि त यी कुराहरू त आइरहेछ नि, पब्लिकली पनि आइरहेछ नि कुराहरू, मिडिया पनि आइरहेछ कुराहरू।
हजुर हजुर।
त्यसले अल्टिमेटली के मलाई के लाग्छ भने चाहिँ ढिलो चाँडो यो चाहिँ होला जस्तो मलाई लाग्छ यो कुराहरू।
अब अन्त्यमा एउटा मात्र विषय अलिकति यहाँसँग पनि जोडिएको, जस्तो नेपाल प्रहरीको आइजिपी अब भन्नाले चैत्र 4-5 गतेसम्म छ के अरे अहिलेको होइन आइजिपीको। अब उहाँपछि नयाँ प्रहरीले, नेपाल प्रहरीले नयाँ आइजिपी प्राप्त गर्दैछ, नयाँ आइजिपी पाउँदैछ। दीपक थापा, टेकबहादुर तामाङको नामहरू अगाडि आइरहेको छ। के लाग्छ यहाँलाई अब नेपाल प्रहरीको आइजिपी को हुने सम्मान देख्नुहुन्छ तपाईँ?
होइन, यो कसैले भन्न सक्दैन। नेपालमा के छ भने चाहिँ अहिले हरेक चिज अंशबन्डामा भएको छ कि
सरकारले पनि टिका लगाइदिएर अब आइजिपी नियुक्त हुन्छ भन्ने हिसाबले कुरा पनि गर्छ, अथवा जसले अब अलिकति चाकडी गर्न सक्यो उनी आइजिपी बन्छ भन्ने पनि हल्ला हुन्छ।
होइन, यो के पनि हुँदैन। म तपाईँलाई सिम्पली भन्छु, अहिले के भएको छ भने चाहिँ हरेक विभागको हरेक उसको बाँडफाँड गरेका छन् यिनले। जस्तै के हो भने कसले बाँड लिएछ भने चाहिँ कङ्ग्रेसले लिएको छ, केयुको त नियुक्ति हुन पाएको छैन नि त अहिलेसम्म भिसीको।
हो हो
नेपाली कङ्ग्रेस तपाईँको को हुन्छ शेरबहादुर बाहेक उनको परिवार बाहेक कसलाई थाहा हुन्छ भन्नुहोस् त।
हो।
त्यसले गर्दा त्यहाँ कसैको कम्पिटेन्सीले होला या तपाईँको कार्यदक्षताले होला होइन, त्यो कुरा भन्दा पनि अहिले बाँडफाँडमा गृह मन्त्रालय के भन्छ बुढानीलकण्ठको भागमा छ, बुढानीलकण्ठको भागमा छ।
आइजिपी कसको भागमा परेको छ त मल्लज्यू, तपाईँलाई के लाग्छ? ए भनेपछि दीपक थापा कन्फर्म हो त्यसो भए? उहाँ दीपक थापा अलिकति नजिक हुनुहुन्छ उहाँको भन्ने कुराहरू आइरहेको।
होइन, म भन्न सक्दैन यो, होइन म भन्न सक्दैन यो। के हो भनेपछि त्यसको जुन यो बुटी छ नि, त्यो बुटी त उहाँसँग छ त्यो बुटी। त्यसले गर्दा यो हामीले अनुमान मात्रै गर्ने हो होइन।
हजुर, भनेपछि आइजी कसलाई बनाउने देउवाकै हातमा जस्तो देखियो।
हो, लङ्गर पूर्जा खेलाउँछ नि तपाईँको, लङ्गर पूर्जाको जुन त्यो माथिको त्यो टोक्रो हुन्छ नि, त्यो शेरबहादुर देउवा मात्रै होइन कि बुढानीलकण्ठको दरबार
अरू दुईजना बाहेक अर्को दुईजनाको चाहिँ त्यति चर्चा मैले किनभने नाम त्यति आइरहेको छैन, तर तपाईँलाई के लाग्छ चारैजना उस्ता उस्तै होला नि होइन?
होइन, तिनजना मध्ये एउटा हुने नि त। तिनजना मध्ये एउटा हुँदाखेरि पनि मैले भने नि यहाँ नेपालको त अहिले अंशबन्डामा बाँडफाँडमा चलेको छ नि त, बाँडफाँडमा चलेको छ।
तिनजना।
त्यसले गर्दा बाँडफाँडको जिम्मा अहिले उहाँको छ, त्यो उहाँले पाउनु भएको छ अंशमा, उहाँको अंशबाट होला। अहिलेको तपाईँको जनताको गुनासो पनि यही हो कि, किनकि अस्ति आएन भन्नुहोस् त, एउटा यो इन्सुरेन्स बोर्डको जुन अध्यक्ष बन्नुभयो नि, न्युज मलाई थाहा छ न्युज हो कि होइन, न्युजमा के आयो भने चाहिँ उहाँको पुजारीको छोरा हो के भन्ने कुरा आयो कि।
हो
अहिले तपाईँको भन्नुहोस् त केयुको भिसी खाली भयो कति भयो भन्नुहोस् त, महिना भइसकेको छैन हो, काठमाडौँ युनिभर्सिटी भन्नुहोस् त भिसीको जमाना भइसकेको छ भन्नुहोस् त, त्यहाँको छानबिन अहिलेसम्म आइसकेको छैन।
हो, काठमाडौँ युनिभर्सिटी।
त्यसले गर्दा यसरी बन्डा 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 भइरहेको छ कि अहिले।
हजुर। अब बसन्त कुँवरको कार्यकाल सकिँदैछ, उहाँ चाहिँ कतिको सफल कतिको असफल, जस्तो रवि लामिछानेको विषयमा बोलेको विषयलाई पनि एक ढङ्गले चर्चामा लिन्छन् मान्छेहरूले, त्यसरी अब गृहमन्त्रीले नै बोल्न लगाएर उहाँ बोल्नु हुँदैन भन्ने पनि छन्। जुन ढङ्गको उहाँको यो कार्यकाल सकिँदैछ नि, अब जहाँ जाँदै उहाँको कार्यकाल कतिको सफल मान्नुहुन्छ तपाईँ, अथवा के छ, कतिको असफल सफल के हो?
एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि हामी खालि आइजिपीहरू जाँदाखेरि आइजिपी भएकोमा हामी नकारात्मक कुरा मात्रै गर्छौँ कि, किनकि यति बढी राजनीतिकरण छ, यति बढी राजनीतिक हाबी छ, त्यो हुँदा हुँदै पनि हरेक आइजीले केही न केही दिएर गएका छन् कि, हामी त्यो पनि हेर्नुपर्ने हुन्छ।
हजुर,
हरेकले केही न केही दिएका छन्। जस्तै अहिलेको आइजिपीको पक्षको राम्रो कुरा म के गर्छु भनेपछि यिनको पालामा ठुल्ठुला करप्सनका मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, सचिवहरू, अहिले त तपाईँले हेर्नुभयो होला, इभन तपाईँको प्रधानमन्त्री दुई दुईजना प्रधानमन्त्रीको त सुप्रिम कोर्टमा गइरहेको छ नि त, मुख्य सचिवमाथि पनि रिभ्यू भइरहेछ नि त, मुद्दा बढाउने कि नबढाउने, एउटा होइन थुप्रै मुद्दाहरू उहाँको पालामा
होइन उहाँलाई त भुटानी साथ प्रकरण जोडेर पनि हेर्छन् मान्छेले, हेर्नु त।
होइन। त्यो मैले त्यो अर्को पक्ष, म त्यसमा पनि आउला तपाईँको, त्यो कुरा पनि आउला। किन सबभन्दा पहिला के हेरौँ भनेपछि एउटा त्यो एभिन्युज खुलेको उहाँको पालामा, हामीले त्यसलाई पनि एउटा पोजिटिभ रूपमा लिनुपर्छ, सराहनीय मान्नुपर्छ।
सराहनीय नै मान्नु पर्यो,
हो, अब केही कुराहरूमा उहाँ दबावमा पर्नुभएको होला, किनकि अहिलेको त राजनीतिक माहौलै यस्तो छ कि, राजनीतिक माहौल कस्तो छ भनेपछि उनले बोल्न नचाहेको कुरा त संसदमा गएर बोलाइदियो उनीसँग, त्यसो पनि उसलाई म दोष किन दिँदैन भनेपछि त्यही कुरा उनको हाकिम गृहमन्त्रीले बोलिरहेको छ, त्यही कुरा प्रधानमन्त्रीले बोलिरहेको छ भन्नुहोस् त।
बाध्यताको बन्धनमा परे।
त्यहाँ त दोषी त प्रधानमन्त्री गृहमन्त्री हुनुपर्ने होइन पहिला त, होइन? उहाँ त त्योभन्दा तल्लो तहको मतियार हो कि उहाँ त यदि हो भनेपछि को भएको हो शिकार बन्नुभयो।
उहाँ चाहिँ कोप भाजना पर्नुभयो, शिकार बन्नुभयो
त्यसले गर्दा के भनेपछि यदि प्रहरीमा भएका दबावको तपाईँले कुराहरू गर्नुहुन्छ, प्रभावको कुराहरू गर्नुहुन्छ भनेपछि राजनीतिकरण एकदम हावी छ कि
होइन? उहाँको निकटता जस्तो आरजु देउवासँग नि भन्ने हिसाबले अब जस्तो भुटान शरणार्थीको प्रकार पनि उहाँलाई जोडेर हेरिन्छ नि बसन्त कुँवरलाई, के छ यसबारे?
होइन? आयो योभन्दा पहिला कुरा आयो, अब त्यो छानबिन गर्नु पर्यो। यदि त्यस्तो भनेपछि त्यो त छानबिनबाट मात्रै कुरा प्रमाणित हुने कुरा हो नि त, त्यो अनुसन्धान अगाडि बढाइएन भन्ने कुरा जुन आयो नि त, अलिक अवस्था त्यही छ कि। अब तपाईँको भन्नुहोस् त, रौतहटको घटना 11 वर्षपछि सुरु भएको होइन, दब्दो रहेछ नि त यहाँ। यो रौतहटको अर्को छ नि, यो 27 जना माओवादी मारेको, त्यो कहीँ अगाडि बढेको छ गौरको भन्नुहोस् त, बढेकै छैन नि त्यो त।
हो, घोर हत्याकाण्ड हो।
राजनीतिक स्वार्थमा तपाईँको यस्ता दबाउने छिपाउने काम चाहिँ हुँदो रहेछन् भन्ने कुरा तपाईँ यसैबाट प्रभावित हुन्छ कि, त्यसले गर्दा यसलाई अचम्म मान्दैन। तर अर्को राम्रो पक्ष मैले भनेको यो ठुला मान्छेको अनुसन्धानको एभिन्युज उहाँको पालामा खुल्यो,
मान्छे स्वच्छ र निष्पक्षता भन्ने चाहिँ सधैँ लडिरहने हो, तर अब घटनाक्रम, परिस्थिति, बाध्यता, आवश्यकता, अवस्था सबै कुराले त्यो कति निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ त्यसले निर्कल गर्छ होइन?
त्यसले निर्कल गर्छ। तपाईँले एउटा इक्जाम्पल दिन्छु, किनकि म पुलिसमा हुँदाखेरि त्यो बेला रोयल क्यानेडियन माउन्टेड पुलिस छ नि, हाम्रो यो क्यानेडियन फेडरल पुलिसको चिफ आउनुभएको थियो कि, डाइरेक्टर जनरल आउनुभएको थियो होइन। त्योपछि हामीहरूले डिनरमा लिएर गयौँ, त्योपछि राजनीतिकरणको कुरा आयो कि, अब तिमीहरूका त राजनीतिकरण हुँदैन होला भनेको त होइन, तिमी हाम्रा पनि राजनीतिकरण हुन्छ।
हो
अब क्यानाडा जस्तो देशमा राजनीतिकरण हुन्छ भनेपछि नेपाल त तपाईँको यहाँ त राजनीतिक को हाली मुहाली भएको देश हो कि यो हो, अझै मुठीमा लिन खोजिरहेको छ यिनीहरू होइन।
हो, अहिले त झन् अब विधेयक मार्फत झन् अझै मुठीमा लिन खोज्ने प्रयास भएर
त्यसले गर्दा के भनेपछि थोर धेर हरेक ठाउँमा छ। अमेरिकामा हेर्नु भएन, आफ्नो पक्ष आफ्नो विरोधमा फैसला गर्यो भने त्यसलाई चाहिँ म निकालिदिन्छु भन्छ न्यायाधीशलाई होइन, हो ट्रम्पले निकालिदिन्छु भन्छ,
ट्रम्पले भन्छन्, हेर्नु न, होइन राष्ट्रपति त प्रधान न्यायाधीशै उनले तोक्ने छ अमेरिकामा त।
हो।
अनि
त्यही पनि मैले भने नि, त्यसले गर्दाखेरि तोक्ने भए तापनि के छ भनेपछि त्यहाँका पुलिसहरूलाई धम्काउने, ल इन्फोर्समेन्ट एजेन्सीलाई धम्काउने त्यहाँ छ भनेपछि नेपाल त केही, नेपाल त म के भन्छु भने तपाईँको यहाँ त भिडेका छन् कि, यहाँ पनि केही नै हदसम्म भिडेका छन्। त्यसले गर्दा अब नराम्रो पनि छ उहाँको पालामा, राम्रो पनि छन् होइन। हामीले दुइटैको बिचमा हेर्दा बेटर होला जस्तो लाग्छ मलाई।
मान्छे अब प्रहरी पनि जनताको भन्दा पनि सरकारकै उ त्यो जस्तो आदेश पालक भएर मात्रै बस्ने हिसाबको आयो होइन?
होइन, यो जुन यो बन्दाखेरि पनि हाम्रो भनाइ त्यही हो कि जुन प्रहरी ऐन नयाँ संशोधन हुँदैछ नि, यसको प्रस्तावनादेखि नै किन गर्नुपर्छ भनेपछि तपाईँले नेतालाई चाहिएको प्रहरी बनाउने हो कि जनतालाई चाहिएको प्रहरी बनाउने हो, त्यो इम्पोर्टेन्ट कुरा त्यो हो कि।
हजुर,
र अहिले पनि जुन नयाँ संशोधनमा यिनीहरूले जुन गर्न खोजिरहेछन्, तपाईँले हेऱ्यो भने जनतालाई चाहिने प्रहरी होइन कि नेतालाई चाहिने प्रहरी बनाइरहेछन्। र भोलिको दिन के हुन्छ भनेपछि जुन किसिमले बनाइरहेछन् त्यसले अहिले पनि जे जति भएको छ त्योभन्दा पनि नराम्रो पक्षहरू बढी देखिन्छ जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।